जबकि नेपालमा हरेक वर्ष 7 देखि 8 लाख नेपाली रोजगारी र शिक्षाको लागि विदेश जाने गरेका छन् र बाँकी देशमै भएको युवा बेरोजगारले गर्दा 13 देखि 22% डिप्रेसनमा छन्।
साला तँ जस्तो बेरोजगारी त बाँचेको भन्दा मरेको राम्रो छ कि, बरु एक छाक खाना त बच्छ नि, मेरो चामल त बच्छ नि। खानाको काल राम्रो।
हातमा सर्टिफिकेट छ तर सिप छैन, सिप छ त्यही अनुसारको तलब छैन। कमाउने भन्नेहरू 1000 रुपियाँ बचाउनको लागि शरीरमा पेट्रोल खन्याउन बाध्य छन्। अर्को महत्त्वपूर्ण कुरा गरौँ सिभिक सेन्सको। स्विस नागरिकहरू एक अर्कालाई सम्मान गर्छन्, हामी भने एक अर्कालाई गाली गरेर बस्छौँ।
दिन बस्नुभएको कि दुःख दिन बस्नुभएको हजुर?
गर्नुभयो होइन?
हुँ?
अब यस्तो ठाउँमा गर्नुभयो कि ठ्याक्कै त्यहाँबाट त्यो होटलबाट खाने खाएर निक्लिने बित्तिकै
ल, होटल। होइन, तपाईँहरू मान्छेलाई सेवा दिन बस्नुभएको तपाईँ।
न प्रहरी न सरकारी कर्मचारीसँग मिठो बोली छ, न त नागरिकलाई नै मिठो बोल्न आउँछ। जहाँसुकै रोडतिर हेर्नुहोस् त, कसैको बोली छ, कसैलाई सरी भन्न आउँछ, सबैलाई आफू ठुलो हुनु छ होइन त। नियम पालना गर्ने, कर तिर्ने, वातावरण जोगाउने र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कुरामा स्विस नागरिक एकदमै सचेत छ। नेपाली नागरिकको अवस्था तपाईँलाई थाहै छ, नभए यो भिडियो हेर्नुहोस्। देश बनाउने काम सरकारको मात्र होइन, नागरिकको पनि हो। र अन्त्यमा साउदी अरेबियासँग तेल छ, अमेरिकासँग विश्वकै एडभान्स प्रविधि छ, चीनसँग विशाल उत्पादन क्षमता र उद्योग छ। हरेक देश समृद्ध हुने बाटो फरक हुन्छ। त्यसैले नेपालले पनि अरू देशको नक्कल गर्ने होइन, आफ्नो वास्तविक शक्ति चिन्नुपर्छ। नेपालसँग जलस्रोत छ, हिमाल छ, पर्यटन छ, उर्वर भूमि छ, संस्कृतिको विविधता छ र सबैभन्दा ठुलो कुरा ऊर्जावान युवा जनशक्ति छ। यो कुरालाई पदमा भएको मान्छे र जनता दुवैले राम्ररी बुझ्नुपर्छ। त्यसैले नेपाल स्विजरल्याण्ड बन्नुपर्छ, सिङ्गापुर बन्नुपर्छ भन्दा पनि नेपाल सफल नेपाल बन्नुपर्छ भन्ने सोच अझ यथार्थवादी हो। किनभने कुनै पनि देश अर्को देश बनेर महान हुँदैन, ऊ आफ्नै पहिचान, आफ्नै स्रोत र आफ्नै क्षमताको सही उपयोग गरेर महान बन्छ। यदि तपाईँ बेटर मानिस, बेटर लिडर बन्न चाहनुहुन्छ भने हामीलाई फलो गर्नुहोस्। Stay hungry, stay foolish. Let's decode the world together. Peace.